रविवारमा।
हस्, धन्यवाद।
झापा र इटहरी जाँदै हुनुहुन्छ, विशेष गरी के छ त्यहाँ?
कार्यक्रम छ, जाम्ला भ्रष्टाचारीका विरुद्धको कार्यक्रम छ। त्यहाँ जुन हिसाबले झापा इटहरी मात्र होइन, मोरङ पनि जाँदैछौँ हामी, विराटनगर र उर्लाबारीमा जाँदैछौँ हामी। एउटा भ्रष्टाचारका विरुद्धको नागरिक खबरदारी सभा छ, त्यही सभाका लागि जाँदैछौँ।
विशेष गरी प्रधानमन्त्रीको गृह जिल्ला झापा, कस्तो अपेक्षा राख्नु भएको छ त्यहाँका जनताहरूबाट?
हजुर, नागरिक सचेत छन्, झापाली सचेत छन्, सचेत नागरिकले सचेत कुरा गर्छन् र भ्रष्टाचार र अन्याय र अत्याचारका विरुद्धमा त्यहाँको नागरिक एकजुट भएका छन्, यही अपेक्षा राखेको छु।
लगभग तपाईँहरू सातैवटा प्रदेशमा पुग्नुभयो। नेपालका लागि नेपाली अभियान सातैवटा प्रदेशमा पुग्यो। सातैवटा प्रदेशमा पुग्दाखेरि तपाईँहरूले त्यहाँको गतिविधि जनताहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो र नेपालका लागि नेपाली अभियान अब अगाडि कसरी बढ्छ?
नेपालका लागि नेपाली मूलतः भ्रष्टाचार र राष्ट्रियताको, भ्रष्टाचारको विरुद्ध र राष्ट्रियता संरक्षणको आन्दोलन हो। र अर्को कुरा, नेपालका लागि नेपालीको एउटा मात्र डेस्टिनेसन हो, यो देशमा रोजगारी सिर्जना होस्। अबको 10 देखि 12 वर्षभित्र हामीले चाहेको नेपाल बनाउन सकौँ। यसमा ठुलो मुद्दा केही पनि छैन। यसमा ठुलो कुनै हाम्रो फिलोसफी, काहीँको दार्शनिक, कतैको दर्शन भन्ने कुरा छैन। एउटा मात्र कुरा के छ भने देशैभरि भइरहेका भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिका विरुद्धमा नेपालका लागि नेपाली एकजुट हुन्छ र भइरहेको छ। र अर्को कुरा, हाम्रो सपना काहीँ त्यो ठुलो कहाँ मार्क्सवाद, लेनिनवाद, कहाँ त्यो के बात कताको के बात कताको के सात बात खात केही पनि छैन। हाम्रो मुद्दा सामान्य छ। सामान्य भनेको यो देशको राष्ट्रियता बचोस् पहिलो। दोस्रो, यो देशमा भोलि कोही पनि मान्छे रोजगारीका लागि विदेश जान नपरोस्। हामी यही देशलाई विकास गर्न सकौँ, यहीको स्रोत र साधनको प्रयोग गर्न सकौँ, यही देशभित्र भएको अरबौँको भ्रष्टाचारको अन्त्य गर्न सकौँ, बस यति
यो आफैमा कुनै वाद हो या होइन?
हो। यो नेपालवाद हो, आफैमा नेपालवाद हो। कसरी नेपालवाद हो भने हामी गौतम बुद्धलाई मान्छौँ, गौतम बुद्धले छरेका सिद्धान्तलाई मान्छौँ, त्यही भएर त हामी शान्ति प्रक्रियामा छौँ अहिले पनि। हामी पृथ्वीनारायण शाहलाई मान्छौँ, किनकि उहाँले एकीकरण गर्नुभएको, उहाँ हाम्रो राष्ट्रपिता हो, यसमा कुनै दुई मत छैन। हामी फाल्गुनन्दलाई मान्छौँ, किनकि हामी किराँत धर्मलाई प्रमोट गर्छौँ, किराँत धर्मको प्रचार प्रसार भन्दा नि प्रमोट गरेर त्यो धर्मको देशैभरि तपाईँको त्यो धर्मले उठाएका रीतिथिति, धर्म, संस्कृति, परम्परालाई बचाउनुपर्छ भन्छौँ। हामी पशुपतिनाथलाई मान्छौँ, किनकि पशुपतिनाथ नेपालमा हुनुहुन्छ। हामी बुद्धलाई मान्छौँ, किनकि बुद्ध नेपालमा छन्। हामी यही देशको धर्म, संस्कृति, परम्परा र यही देशको राष्ट्रियता र राष्ट्रिय झन्डालाई सम्मान गर्छौँ। हामी कुनै विदेशीका दलालका दले झन्डा हामी ल्याउँदैनौँ। नेपालको चन्द्र सूर्य झन्डा प्रयोग हामीलाई स्वागत मान्छौँ, त्यसलाई सम्मान गर्छौँ हामी भने त नेपालवाद मान्छौँ। आफैमा यो नेपालवाद भयो।
जस्तो नेपालका लागि नेपाली अभियान आफै अहिले निकै चर्चित छ, त्यसमा अझै तपाईँ अभियन्ताका रूपमा तपाईँका अभिव्यक्ति, यी अन्तर्वार्ताहरू वा सार्वजनिक स्थानमा भएका ती भाषणहरू सामाजिक सञ्जालमा निकै दौडिरहेका छन्। सुरुवाती दिनमा नेपालका लागि नेपाली अभियान जुन किसिमले चर्चित थियो, तपाईँहरूले बिचमा आएर स्थिर संस्था वा तपाईँका पछाडि राजावादीका जब ट्यागहरू जोडिन थाले, त्यसपछि अहिले केही आलोचनाहरू भइरहेका, तपाईँप्रति लक्षित गरेर व्यक्ति वा त्यो अभियानप्रति नै लक्षित केही त्यस्ता टिप्पणीहरू आइरहेका बाहिर हामीले सुनिरहेका छौँ, मिडियामा आइरहेका छन् त्यस्ता केही टिप्पणीहरू। यी आलोचनालाई, ती टिप्पणीहरूलाई कसरी लिनुभएको छ?
नर्मल, किनभने ती आलोचना गर्न जरुरी छ। आलोचना बिनाको लोकतन्त्र वास्तविक लोकतन्त्र हुँदैन,
ती आलोचनामा सत्यता चाहिँ कतिको छ?
छैन, पटक्कै छैन, सबै झुट छ। राउटेका सन्तान भन्नु त्यो आलोचना के हो, त्यसको अर्थ के हो? जातिमाथि विभेद हो कि होइन? जुम्लाको मेरो इतिहास हेरेका छन् यिनीहरूले। यिनीहरूको जति पनि ओरिजिनेट छ नि खसारेको, सबै मेरा गाउँबाट भएको ओरिजिनेट हो। जुन नेपाली भाषा बोले भनेर उसले गौरव गर्छन् नि, त्यो भाषा पनि मेरै गाउँबाट उत्पन्न भएको भाषा हो, मेरै सिन्जाघरबाट उत्पन्न भएको भाषा हो।
वा सिन्जा सभ्यता पढ्न आवश्यक छ।
पढेर सुनाऊ भन न एकछिन, पढ, जो जो यी विरोधी छन् सिन्जाको सभ्यता पढ। यदि उनीहरू त नेपालको सभ्यता पढ्नै चाहँदैनन् नि, उनीहरू दलाल हुन्, दले हुन्, होइन, विदेशी सभ्यता। अनि कहाँ भियतनाममा के भयो, यहाँ यस्तरी यस्तरी औँलाले गर्छ, तर यही नेपालमा के सभ्यता छ थाहा छैन उनीहरूलाई। त्यही भएर पहिला सिन्जा सभ्यतालाई पढ, सिन्जाको सभ्यतालाई पढ, नेपाली भाषाको उद्गम बिन्दुलाई पढ, अनि त्यसपछि बोल के। पढ्दै नपढ्ने अनि के भन्छ, किताब पढेर मात्र पिएचडी गरेर मात्र हुन्छ भने, पिएचडी गरे भने त बाबुराम भट्टराईले त पिएचडी गरे हुन् के अरे। जातीय हिंसा गराउँदै अहिले जातीय दङ्गाका लागि मान्छे उस्काउँदै हिँडेका छन् तिनी।
हामीले देखेकै छौँ, कैलालीमा गएर थारूलाई उचाल्ने, आज आएर कहीँ एउटामा तपाईँको दलितहरूले हिन्दू धर्म मान्नु हुँदैन भन्ने, कहाँ कुन हिन्दू धर्ममा दलितले मान्नु हुँदैन भनेर लेखेको छ। इसाईको पैसा खाएर जे पाए गर्न पाइन्छ। अनि यस्ता किसिमका अराजक गतिविधि भएका मान्छेले त पढेर पनि केही काम रहेनछ वास्तवमा। यदि पढाइकै उनीहरूले कहीँ पुस्तकै पढाएको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले कति पढे अरे? ल पृथ्वीनारायण शाह त पछाडि भए, राजा महेन्द्रले कति पढे अरे?
वा गौतम बुद्धले कुन स्कुल गए?
गौतम बुद्धको पालामा त अब स्कुल थिएन भनौँ, तर महेन्द्रको पालामा त स्कुल थिएन। आज महेन्द्र बराबर विकासवादी नेता र राजा यो देशले मुलुकले अहिलेसम्म पाएको छैन। 10 वर्षको कार्यकालमा अहिलेका सबै जति पनि भौतिक संरचना महेन्द्रले बनाएका हुन्।
तपाईँलाई एउटा अर्को आरोप पनि छ कि राजा पक्ष अथवा राजाको कुरा आउने बित्तिकै, राज संस्थाको कुरा आउने बित्तिकै तपाईँ उसको सपोर्टमा हुनुहुन्छ या राम्रा कुरा मात्रै गर्नुहुन्छ भन्ने एउटा।
होइन, छैन, म पटक्कै सपोर्टमा छैन। अहिले जो पारसले पछिल्लो पटक गतिविधि गरेका छन्, पारसलाई पहिलो त जो प्रहरीको विषयमा मैले बोले पनि थिएँ, हजुरले सुन्नु पनि भएको थियो, प्रहरीमाथि हातपात गर्दाखेरि पारसमाथि कारवाही हुनुपर्छ।
हो हो।
र अर्को कुरो जो अहिले हिजो भिडियो आएको छ, एउटा पूर्व राजाले, पूर्व युवराजले त्यसरी त्यो लथमपथम गर्नु, त्यो जुन गाँजा खाएको हिसाब हो के हो भनेर जो सामाजिक सञ्जालमा भिडियो छ त्यसको यथार्थ वर्णन गरेर यदि त्यो साँच्चै हो भने त्यसप्रति मेरो घोर आपत्ति छ।
होइन, भिडियो नै सार्वजनिक भएको छ, साँच्चै त हुनैपर्छ त्यो।
सार्वजनिक घोर आपत्ति छ मेरो। कसरी आपत्ति? भिडियोप्रति होइन, पारसप्रति मेरो घोर आपत्ति छ। कारण किनभने एउटा पूर्व युवराजले यसरी हिँड्न कतिको सुहाउँछ। र अर्को कुरा भनेको हामी त्यसको खण्डन गर्छौँ पुरै, किनभने त्यस्ता किसिमका मान्छे यो मुलुकका उत्तराधिकारी हुनै सक्दैनन्। त्यही भएर हामीले बारम्बार भनेका छौँ कि पारसलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लागेको छ। त्यस्ता अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लगाइसकेका मान्छे चाहे जो हुन्, त्यस्ता मान्छे यो मुलुकको उत्तराधिकारी हुनै सक्दैनन्। र अर्को कुरा, उत्तराधिकारी हुने नहुने डिसिजन मैले गर्ने होइन, नेपालका नागरिकले गर्ने हुन्। र अर्को कुरा भनेको तपाईँको राजतन्त्रप्रति तपाईँको जो कुरा छन्, म राजावादी भन्छ, राजावादी त सबभन्दा खतरा राजा त केपी ओली हो नि, प्रचण्ड सबभन्दा खतरा राजावादी हो। किनभने खुट्टामा पाउ पड्ने मान्छे राजावादी हुन्छ कि ल राजालाई यो यो गलत गरे, यो ठिक छ, यो बेठिक छ, यो सही छ, यो असत्य छ भन्ने मान्छे हुन्छ। सबभन्दा खतरा राजावादी त माधव नेपाल हुन्, प्रचण्ड हुन्, केपी ओली हुन्। खुट्टामा दाम चढाउने, ढोक गर्ने, जुत्ताको पानी खाने, यिनीहरू हुन् नि वास्तविक राजावादी त वास्तवमा भन्ने हो भने। तर अहिले उनीहरू गणतन्त्रवादीको एउटा खोल ओढेका छन्। गणतन्त्र भने के हो थाहा छ अरे? 2 भोट नल्याएको मान्छे देशको गृहमन्त्री हुन पाइन्छ गणतन्त्रमा, 54,000 भोट ल्याएको मान्छे देशको राष्ट्रपति हुन पाइन्छ गणतन्त्रमा, प्रधानमन्त्री हुन पाइन्छ। एउटा भोट पनि जनताको नल्याएको नागरिकको वास्तवमा के के कता कता मिलाएको हो त्यो, प्रत्यक्ष नागरिकको भोटै नल्याएको मान्छे देशको राष्ट्रपति बन्न पाइन्छ अरे? यी गणतन्त्रको खोल ओढेका, देशलाई लुट्न आएका लुटेराहरूको समूह जस्तै हो, यसमा अरू केही पनि छैन।
यसमा जस्तो यति कुरा गरिरहँदा हाम्रो समाज यो चेतनाले तपाईँ भोलि गृह जिल्ला जाँदै हुनुहुन्छ, वर्तमान प्रधानमन्त्रीको 28,000 मतले जित्नु भएको थियो।
जिन्नु भएको छ, त्यसमा दुई मतै छैन।
त्यो चेतनामा यी कुराहरू गरुन्जेल तपाईँको अझै चर्को विरोध हुँदैन?
होस्, मलाई फरक पर्दैन, सत्य बोल्ने हो। यथार्थ र सत्य बोल्दाखेरि घरमा बाउले विरोध गर्छन् भने पनि बोल्नुपर्छ भन्ने मान्यताको मान्छे हो म। सत्य बोल्ने हो, यथार्थ बोल्ने हो।
थाक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन हामीले यो समाजसँग, यो चेतनासँग?
लाग्दैन मलाई, कहिलेकाहीँ त वाक्क लाग्छ सर, किनभने ओइ मैले मेरा लागि गरे जस्तो नि फिलिङ गर्छन् कि उताबाट, किनभने नेपालको राजनीति नै त्यसरी नै सिकाइएको छ नि त। लु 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 आऊ आऊ जोडियो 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 मार्क्सवादका लागि जोडियो भनेर टक्क ल्यायो, टक्क चुनाव जित्यो, अनि टक्क यिनीहरूलाई घग्रा ठ्याक लाएर तिनीहरूलाई ठग्यो खायो। यो राजनीतिक पद्धति नेपालमा भएर हो। कोही कोहीले विरोध गरिरहँदाखेरि मलाई दुःख लाग्छ। सपोर्ट गर्दा भन्दा पनि विरोध गर्दा र सपोर्ट गर्दा कुरा होइन, विरोध पनि एउटा तरिका हुन्छ। मैले त सिर्फ मेरो लागि गरिरहेको छु जस्तो लाग्ने क्या, यो मुलुकको लागि त त्यसको पनि त जिम्मेवारी हो नि। एनसेलको पैसा तिरेन भनेर भन्दाखेरि पनि दुई चारजना अस्ति विरोध गर्दै के त तिनीहरूले एनसेलबाट पैसा खाएका छन्, कि त तिनीहरूले यो देशको विकास चाहँदैनन्। अनि यी देशका नागरिकलाई मलाई देखेर दया लाग्छ एक हिसाबले भन्ने हो भने युवा साथीहरूलाई स्पेसल्ली जो विरोधीमा आउँछ, के मेरो विरोध गर्नुपर्ने म केही कारणै देख्दिनँ। म सरकार चलाएर बसेको छैन, म गृहमन्त्री होइन, म अर्थमन्त्री होइन। मैले त सरकारको गरेका सरकारको राम्रो कामको सपोर्ट गर्ने हो, नराम्रो कामको खबरदारी गर्ने हो। त्यो नेपालका प्रत्येक नागरिकको कर्तव्य छ, होइन र?
सपोर्ट गर्छु भन्दा पछिल्लो समय तपाईँका हरेक भाषणमा यो राम्रो काम भन्ने हामीले सुन्न पाएका छैनौँ, भनेको कामै राम्रो भएको छैन।
गरे भइदिए भए हुन्थ्यो, एउटा काम गरे भइदिए भए पो हुन्थ्यो त।
एउटा मात्र काम राम्रो गरेर कसम मकारा हालेर हिँड्छु यिनीहरूलाई। नागरिकता बेचे, बापा बापा, सरकारमा नागरिकता बेच्न लाए। एनसेलको अरबौँ पैसा यिनीहरूले अहिले छले, यो पनि पुगेन यिनीहरूलाई, अरबौँ पैसा छले। गुठी बेचे, हिमाल बेच्दैछन्, मिडिया विधेयक ल्याउनु खोज्दै यिनीहरूले। है, एउटा गतिलो काम गरेका छन् भने भोलि जाउँ। हावामा गफ छुट्यो, भाषण कस्ता गरेका थिए थाहा छ? घर सुतेर बस्नुहोस् तपाईँ, हामी तपाईँको घर घरमा चामल पुर्याइदिन्छौँ, सुतेर भात खानु जनता।
रेल ल्याउँछौँ, पाइपबाट ग्यास ल्याउँछौँ लगायतका चाहिँ।
रेल त विकासको कुरा ठिकै छ, त्यहाँसम्म त मैले केही नराम्रो मानिनँ क्या सर, बुझ्नुभयो। तर घर सुतेर बस अरे, अनि तिमीहरूलाई हामी भात खुवाउने चामल खुवाउन ल्याइदिन्छौँ अरे, कतिसम्म झुट बोले क्या? त्यो झुटले जितेका हुन् यिनीहरूले, जनताको यथार्थमाले जितेका होइनन्।
भने हामी युवा पुस्ता, तपाईँको पुस्ता, जो पुस्ताले त्यो जनयुद्ध अथवा त्यो तपाईँले त कथित भन्नुहुन्छ त्यसलाई, त्यो जनयुद्ध ती
जनयुद्ध होइन, प्रचण्ड युद्ध।
प्रचण्ड युद्ध तपाईँकै शब्द सापट्टि लिँदा त्यो देश गन्जागोल यो बिहोरिरहँदा आज हामी त्यो हिजो जे भयो हाम्रा विरुद्धै भयो अथवा कसै व्यक्तिका एक दुईजनाका स्वार्थका लागि मात्रै भयो भनुन्जेल जो विदेशमा छ तपाईँले भन्ने 80 लाख युवा मन दुख्छ होला नि।
मनको कुरा गर्नुहुन्छ। अस्ति एउटा भिडियो हेरेको थिएँ, कतारमा कि कता साउदी अरबमा एउटा पालमा सबै बसेर खाना खाइरहेको भिडियो थियो क्या, प्लास्टिकमा।
प्लास्टिकमा थियो
त्यो भिडियो एकछिन हेर्नुहोस् क्या तपाईँ, साँच्चै तपाईँको आँखाबाट आँसु आउँछ क्या। किनभने विश्वको सबभन्दा उर्वर भूमि भएको देशका नागरिक खाना नपाएर भोकै भएर यो देशमा बालुवै बालुवा भएर विदेश गए जस्तो भयो क्या। त्यही
त्यति टाढा जानै पर्दैन। तपाईँले भनेको तपाईँको ओरिजिन जुम्लाकै स्याउहरू आज हेरौँ न, हामी रुखमै कुहिरहेका छन्, तर हामी चाइनाको 200 रुपियाँ किलो स्याउ किन्छौँ।
रुखमै गइराखेको छ। अनि किन अनुदान दिन्छ फेरि सरकारले कृषिमा अनुदान, कसलाई? पार्टीका कार्यकर्तालाई। जस्तै मुख्यमन्त्री मनबहादुर शाहीले 82 लाख रुपियाँ भेडीगोडलाई अनुदान दिइदिए, पार्टीको झोला झोला बोकेको थिए होइन। भने त्यो 82 लाख रुपियाँ जुम्लाका किसानलाई ट्रकको भाडा तिराइदिया भइदियो भए त आज चाइनिज स्याउ आउँदैन थियो। यहाँ लुटतन्त्र हाबी भयो क्या, लुट कान्छा लुट। यसैको विरोध गर्दाखेरि अझ कोही मान्छे मेरो विरोध गरेर देख्दाखेरि मलाई लाग्छ कि यो मुलुकको हित नचाहनेले मात्र त्यो काम गर्छ।
आज यो भिडियोबाट हामीलाई प्रश्न बताइदिनुहोस् यी दर्शकहरूलाई, हाम्रा दर्शकहरूलाई, मलाई, जसरी तपाईँलाई त्यो एउटा पत्रकार सम्मेलन गरिएर तपाईँको पढाइमा प्रश्न उठाइयो, तपाईँको काममा वा प्रहरीले दिएको यातनामा प्रश्न उठाइयो, हुन त तपाईँ आफै आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा केही कुराहरू बताइसक्नु भएको छ। यी दर्शकहरू मलाई चाहिँ त्यही प्रश्न यदि हामीले तपाईँमाथि फेरि गऱ्यौँ भने तपाईँको पढाइको कुरा के हो वा तपाईँको त्यो खुट्टामा नक्कली प्लास्टर गरियो भन्ने जुन हामीले त्यो पत्रकार सम्मेलनको भिडियोमा सुन्यौँ, त्यो कुरा कतिको सही हो वा किन होइन?
यसो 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 असही सही भन्दा पनि जो जसले त्यो कुरा बोले नि, पहिला त मेरो पढाइको सवालमा गर्ने हो भने त्यो बोल्ने मान्छेलाई www.ici.com जाने, मेरो सिम्बल नम्बर हाल्ने, आइसिआईमा गएर फोन गर्दा हुन्छ। झुटको खेती गर्नलाई प्रचण्ड होइन म, केपी ओली होइन, बुझ्नुभयो कि नै? त्यहाँ हेर्ने नक्कली प्लास्टर भन्ने त्यहाँ आँखा फुटेका मान्छे हो। गएर भक्तपुरको मध्यपुर ठिमी हस्पिटलमा जाने, त्यहाँ हेर्ने, वीर हस्पिटलले निकालेको रिपोर्ट हेर्ने, त्यसपछि बोल्ने। सियुको सर्टिफिकेट नक्कली हुन्छ, प्रुफ गराएर देखा भन्न त्यसलाई।
सम्भवतः तपाईँकै साथी पनि हुन्, धेरै भिडियोमा तपाईँहरू सँगै हुनुभएको छ, संवाद हुन्छ प्रत्यक्ष अथवा
मिडिया पछाडि त सम्वाद त ऊ अति राम्रो मान्छे, क्यामेरा देख्यो भने बौलाउन थाल्ने,
भनेको त्यो क्यामेराभन्दा बेग्लै तपाईँहरूको संवाद हुन्छ, तपाईँको संवाद भइरहन्छ।
बाहिर बाहिर अति is a good man, my dear friend. धेरै पटक भएको छ मेरो,
यही प्रश्न यही कुरा अहिले जे मलाई भन्नुभयो त्यो तपाईँहरूको
अहिले भएको छैन। होइन, उहाँले भन्नुहुन्छ, उहाँले के भने मेरो श्रीमती पनि तपाईँको फ्यान हो होइन, मलाई डाहा हुन्छ त्यसमा भन्नुहुन्छ कहिलेकाहीँ, ठिकै छ, त्यो नराम्रो कुरा होइन। अर्को कुरा उहाँले के भने उहाँ सरकारको लागि काम गर्दै हुनुहुन्छ, जसरी पनि तपाईँको कहाँ यो मागेको नाटक, त्यो पैसा छैन नाटक, त्यो सबै नाटक हो। सरकारबाट बेनिफिट मान्छेहरू हुन् उनीहरू। सरकारले तिनीहरूलाई बोल्ने मान्छे कोही नपाए पछाडि निर्णय गराएरै उनीहरूलाई पैसै दिएर बोल्न लगाएको छ। जब क्यामेरा पछाडि त तपाईँ पनि एकछिन क्यामेरा अफ गर्नुहोस् न, कति राम्रो मान्छे हो नि। होइन, मलाई पनि थाहा छ सरकारले गलत गरेको छ, धेरै नराम्रो गरेको छ, तर के भने बाध्यताले बोल्नुपर्छ भन्नुहुन्छ। त्यो बाध्यताले बोल्नुको अर्थ के हो?
त्यसको मिनिङ के हो?
हामीले चाहेको अझै वा विदेशमा
बाध्यताले बोल्नुपर्छ भनेको खटाइएको छ, बोलिएको छ बास।
मैले चाहेको
किनभने मलाई सूत्र टेलिभिजनको उसमा पनि, मेरो सूत्र टेलिभिजनको उसमा पनि लामो बहस भएको थियो।
अन्तर्वार्ता
तपाईँ लेनिन विष्टलाई पनि सोध्न सक्नुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। त्यो पत्रकार सम्मेलन नै गराएछ नि हिजो, हाँसो लाग्यो मलाई तिनीहरूलाई देखेर।
मैले चाहेको म लगायत
सरकार अहिले के चाहन्छ भने रवि लामिछानेको आन्दोलनमा ज्ञानेन्द्र शाही गयो, अर्थात् ज्ञानेन्द्र शाहीको एउटा मुभमेन्ट उठ्यो, यो मुभमेन्टले हामीलाई जेल हाल्छ, हामी घायल हुन्छौँ, हामी पतन हुन्छौँ, नेपालका नागरिकले अब हामीलाई जिउँदै गाड्छन् भन्ने कुरा थाहा पाए पछाडि हाम्रा व्यक्तिगत कमजोरीहरू अनि गएर हावा हावा गफहरू ल्याएर पत्रकार सम्मेलन गराएर त्यो एउटा योजना बनाउँदैछन्, तर यी सफल हुँदैन।
भनेको ज्ञानेन्द्र शाहीसँग दुई तिहाईको सरकार डरायो।
नडराइदिया भइदिया भइदिया भए नाइदा बेच्दाखेरि बुढा टेक्थ्यो, नडराइदिया भइदिया भए म माथि कुटपिट गर्थ्यो, काँप्या छ, मबाट होइन नेपालका नागरिकबाट काँप्या हो। रवि लामिछानेको आन्दोलनमा नागरिक ओर्ल्या देखेन, ऊ त अब डराएर होइन, कलेजो काँपिसक्यो, मुटु थरथर भएर बोसो निक्लिसक्यो यिनीहरू। किनभने नेपालका नागरिक त स्वतन्त्र रहेछन् भन्ने बुझ्यो अब उसले, सरकारले किन थाहा छ? पहिला त के सोच्थ्यो भने सबै हाम्रा झोले हुन् भनेर सोच्थ्यो, अब त नागरिक स्वतन्त्र भयो भन्ने कुरा त मेरै मुमेन्ट्समा, रवि दाईको मुमेन्ट्समा, अनि यो उसमा अर्को के अरे गुठीको आन्दोलनमा देख्यो नि उसले, मैले गलत काम गरेँ भने त मलाई मार्छन् यिनीहरूले भनेर देखेपछि ऊ डराएर अहिले त्यसको नेतृत्व गर्ने मान्छेमाथि ऊ खनियो। जस्तो रवि दाईले जेल हाल्न कारण त्यही हो, ऊ हाल्नको मेन इन्टेन्सनै त्यही हो, अनि म माथि अत्याचार गर्नको इन्टेन्सनै त्यही हो। अब एक दुईजना अरूलाई पनि गर्छन् यिनीहरूले। अब यिनीहरू कायल भइसके, किनभने अब नागरिकले सेक्युरिटी गार्ड नलगेर नेकपाको एउटा सानो उसलाई तपाईँको मन्त्री भएको मान्छेलाई जनताका सामु गएर आइदिया भन न, बाजी भयो बाजा, बाजी नै थाहा पाउँ। प्रचण्डजीलाई सेक्युरिटी गार्ड जसरी म हिँड्छु नि खुला सडकमा टकटक चप्पल पट्काएर, त्यसरी प्रचण्डजीलाई बागबजारबाट पुतली सडकमा गएर देखाऊ भन न, थाहा भइहाल्छ नि के गर्छन् नागरिकले।
यही कुरा जो चप्पल पड्काएर हिँड्छु भन्नुभयो, 52 सालसम्म तपाईँले भनेका ती नामहरू चप्पलै पड्काएर हिँड्नुहुन्थ्यो, तर त्यो सत्ताको मात, त्यो सत्ताको त्यो मोहले मान्छे पल्टिँदो रहेछ। तपाईँले यो अभियानलाई जसरी अगाडि बढाइरहनु भएको छ, जुन किसिमले नेपालीहरूको मन जित्नु भएको छ, भोलि त्यो कुर्सीमा तपाईँ बस्नुभयो भने त्यो मात तपाईँमा चढ्दैन या चढ्छ?
अब यसको मलाई थाहा छैन,
वा तपाईँ आफूले आफूलाई कतिको प्रतिबद्ध बनाउनुहुन्छ?
नै मलाई भोलिको कुरा कुनै पनि मतलब छैन, म बाँच्छु कि बाँच्दिनँ त्यो पनि थाहा छैन। के भरोसा छ जिन्दगीको, आज छ भोलि छैन, भोलि हुने कुरा म आज ग्यारेन्टी दिँदिनँ।
तर एउटा कमिटमेन्ट चाहिँ के चाहिन्छ हामीलाई भने, म चाहिँ नेपालीका लागि जसरी अहिले लडिरहेको छु, नेपालका लागि, मेरो देशको लागि।
र अर्को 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 मेरो यो म झुटो बोल्दिनँ, म तपाईँलाई झुटो बोल्दिनँ, झुटो बोल्ने मान्छे म होइन, यथार्थ कुरा गर्छु म, बुझ्नुभयो। म सिर्फ यो मुभमेन्ट केका लागि गरिरहेको छु भने पछाडि भोलि मेरा जन्मिने सन्तानले दुःख नपाउन्, यति मात्रै हो। काहीँ नेता बनेर उ गरेर दुनियाँ गर्नलाई होइन, भोलि नागरिकले बनाउँछन् के गर्छन् त्यो आफ्नो कुरा हो। र अर्को कुरा मैले बारम्बार भनेको छु, मन्त्रीका लागि त म क्यापेबलै छैन। यदि हामी जस्ता मान्छेहरू पनि मन्त्री बन्यौँ भने अहिलेको सरकार र यिनीहरूमा के फरक भयो, के फरक भयो? केही पनि फरकै भएन। हो, हामी एउटा मोटिभेटर हौँ, हामी एउटा अभियन्ता हौँ। हो, भोलि राजनीतिक भए पनि हामी एउटा तपाईँको लिडरसिप गरेर जाउँला, नागरिकलाई एउटा सही बाटोमा डोर्याउँला। तर सत्ता र शक्तिका लागि हामी अगाडि गयौँ भने पछाडि हामीमा के क्यापासिटी, ममा के क्यापासिटी छ? जति कुलमान घिसिङमा छ ममा छ छैन नि, जति महावीर पुनमा छ त्यति ममा छ छैन नि। त्यस्ता लेभलका मान्छे त नेपालमा तमाम छन् नि हजुर। ती लेभलका मान्छेले त्यहाँको सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ हामी। तर भोलि अर्को कुरा, नागरिकले मलाई पुरा विश्वास गरेर अन्धभक्त नहो भन्छु। नागरिक सत्यको बाटोमा हिँडौँ, यथार्थको बाटोमा हिँडौँ। मैले गलत गरे पनि ए ज्ञानेन्द्र तिमीले यो गलत गर भनेर भन्न सक्नु पऱ्यो क्या। दुधको दुध पानीको पानी छुट्याउने यदि नागरिकको दिमाग भयो भने नेताहरू पनि सच्चिएर जान्छन्, बुझ्नुभयो कि नै? तर नागरिक व्यक्तिवादी भइदिए भने पछाडि अहिलेका यी चप्पल पड्काउने जस्तै हालत हुन्छ। त्यही भएर कृपया व्यक्तिवादी नभइदिनु होला, म यति आग्रह गर्छु।
यही भिडियो हेर्ने ठुलो जमात विदेशमा छ, के सुझाव दिनुहुन्छ?
अब म के सुझाव दिउँ वास्तवमा भन्ने हो भने बिचरा यहाँ काम नपाएर विदेशमा काम गर्न गएका छन्। अब यहाँ काम नभएरै, अपर्च्युनिटी नभएरै गएको दुःख गर्न, अर्का देशमा दुःख गर्न कसलाई रहर हुन्छ र? तर 10 वर्ष हामी काम गरौँ, मेहनत गरौँ, साँच्चै छातीमा हात राखेर यो देशको लागि गरौँ। किन थाहा छ? जबसम्म मुलुक बनेन भने व्यक्ति बन्दैन कहिले पनि, यो कुरा कन्फर्म हो।
उहाँहरूलाई प्रश्न हुनसक्छ, ज्ञानेन्द्रजी हामीले के गरेरौँ, त्यहाँ नसकेरै हामी यहाँ आएको भन्ने प्रश्न हुनसक्छ।
हामी एउटा आग्रह गर्दैछौँ तपाईँहरूलाई, किनभने अब श्रमदान गर्ने बेला आएको छ मुलुकमा। किनभने एग्रिकल्चरका हिसाबमा, टुरिज्मका हिसाबमा यो शासन पद्धतिले, यो पद्धतिले देश विकास हुँदैन। किनभने यो पद्धतिले देश भ्रष्टाचारमा मौलाएको मौलाइ गर्छ, कानुनी राज्य हुँदैन, देशका कुनै पनि अर्थतन्त्र, किनभने 8 खर्बको राजस्व तिरेको छ जनताले, 9 खर्ब यिनीहरूले खाएका छन् भनेपछि त देश धान्नै सक्दैन। भने सबै यो सिस्टमलाई परिवर्तन गर्न नै अब आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, अबको क्रान्ति भनेको एग्रिकल्चरमा कसरी जाने, स्वास्थ्य सेवामा यी बादशाह गोली मारिदेऊ, टाउकोमा पोको पारेर फालिदेऊ, केही फरक पर्दैन। यहाँ अहिले वादीय राजनीतिक भयो क्या, मार्क्सवादका लागि, लेनिनवादका लागि, होइन होइन हलानोवादका लागि भोट हाल्नु, अब त्यो आवश्यक छैन। उद्योग कल कारखाना कसरी यो देशमा स्थापना गर्ने, टुरिज्मलाई कसरी विकास गर्ने, हाइड्रो पावरलाई कसरी अगाडि बढाउने, एग्रिकल्चरलाई कसरी अगाडि बढाउने, अब यस्तो किसिमको राजनीति यो देशमा आवश्यक छ जस्तो मलाई लाग्छ। र यसका लागि राज्यले बनाउनु पर्ने कानुन, नियम, नीतिहरू अब सबै नागरिकले त्यसमा सहयोग गर्नुपर्छ। उत्तर कोरिया, दक्षिण कोरिया बनेको भनेको तपाईँको 12 देखि 13 वर्ष त्यहाँका मान्छेले श्रमदान गरेरै हो। भोलि बाई the case हाम्रो देशमा पनि श्रमदानको अब आवश्यकता देखिन सक्छ। इन्जिनियर पढेका मान्छेले इन्जिनियर सेक्टरमा हेल्प गरौँ यो मुलुक बनाउनलाई, शिक्षकले शिक्षक क्षेत्रबाट गरौँ, पत्रकारले पत्रकारिताबाट गरौँ, लेबरले लेबरबाट गरौँ, होइन। अब त्यसरी गरेर एउटा हामी महाअभियान सुरु गर्छौँ चाँडै। यदि हामीलाई लाग्छ कि अब महाअभियान सुरु गर्ने बेला, त्यतिखेर तपाईँहरूले सहयोग गरिदिनुपर्छ यो मुलुक बनाउनलाई। हामीले 2 महिना काम गरेर मुलुक बन्छ भने त्यति आपत्ति हुँदैन। वर्षमा ल हामी 12 वर्षसम्म मुलुक बनाउनलाई लाग्यौँ, वर्षमा महिनामा 3 दिन दियौँ ल भने वर्षमा कति 12 दिन 36 दिन दियो। नेपालका प्रत्येक नागरिकले 36 दिन यो राष्ट्रका लागि साँच्चै छातीमा हात राखेर काम गरिदियौँ भने, यही देशको सामान प्रयोग गरिदियौँ, यही देशमा बनेका चिजहरूलाई राष्ट्रियताका साथ अगाडि बढाइदियौँ भने मुलुक त आफै बन्छ नि, होइन र? केही गर्नै पर्दैन। अब यस्तो किसिमको आन्दोलनको आवश्यक छ, एउटा अभियानको आवश्यकता छ। त्यो अभियान हामी ल्याउने तयारीमा छौँ। तपाईँले साथ र सहयोग गरिदिनु र मुलुक परिवर्तन गर्नलाई यो अभियानमा सहायक भइदिनु होला। यदि ठिक लाग्छ, होइन मुलुक परिवर्तन भएको चाहँदैनौँ, हामी पनि अझै विदेशै काम गर्छौँ, छोरो जन्मे पनि बरु यतै ल्याउँछौँ, छोरी जन्मे पनि यतै ल्याउँछौँ भन्ने यदि प्रेम छ भने हामीलाई गाली गर्न थाल्नुहोस्, यति भन्छु।
त्यो काम नेपालका लागि नेपाली अभियानले गर्छ भन्ने भन्नुभयो।
हामी गर्ने तयारीमा छौँ है। अहिले पहिलो त हामी विदेशमा बसेका नागरिकलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्न चाहन्छौँ, किनभने उहाँको भोट धेरै महत्त्व राख्छ यो देशका लागि।
त्यही काम यो दुई तिहाईको सरकारसँग मिलेर गर्न नसकिने हो।
कसरी गर्ने? यसले चाहँदै चाहँदैन। यदि चाहने अहिले अब हामी गर्थ्यौँ। यो सरकारले त भएको पैसा सबै खाना मात्र चाहन्छ। 8 खर्बको राजस्व उठ्यो, 9 खर्ब खाइदियो, एक रुपियाँ देश विकास भएन। ठाउँ ठाउँमा भोज भतेर गरेको छ, नगरपालिकाका छोटे महाराज धिराजहरू पाल्या छ, विदेशी दलालको होलीभानी खाएको छ, धर्म संस्कृति मासेको छ। यो त राष्ट्रियता खतम भएको राष्ट्रघाती सरकार हो। यो नेपालीको हितमा हुनै सक्दैन कुनै पनि एङ्गलले।
धेरै निराशाका कुरा भए, आशा लाग्दा कुराहरू के छन्?
यो सरकारसँग आशा लाग्दा कुराहरू एउटा पनि छैन। म कसरी भन्छु बुझ्नुभयो?
भनेको अझै बाँकी रहेका 5 वर्ष,
हिमाल बेच्दैछ, हिमाल बेच्दैछ, हिमाल बेच्ने विधेयक ल्याउँदैछ यसले, अरबौंको भ्रष्टाचार गर्दैछ। अब यो सरकार हत्या र हिंसामा उत्रिँदैछ, झन् खतरा बन्दैछ यो।
बाँकी रहेका 5 वर्ष मध्येको समय अझै डर लाग्दो छ।
5 वर्ष त टिक्छ कि टिक्दैन? 5 वर्ष त चलाउन सक्नु पर्यो नि। 5 वर्ष टिक्यो भने यसले देशमा आगो बाल्छ, देश कङ्गो बनाउँछ यसले, जिम्बाब्वे बनाउँछ यसले, देश भेनेजुएला बनाउँछ। अहिले पाकिस्तानको हालत छ नि, पहिलेका नेताले भयभरको विदेशी ऋण ल्याए, लुट्नसम्म लुटकान्छा लुट गरे। अहिले इमरान खानलाई पाकिस्तान चलाउन हम्मे हम्मे परिरहेछ। पाकिस्तानमा एक दिनमा 4 अर्ब रुपियाँ विदेशीलाई तिर्नुपर्छ पाकिस्तानले। भोलि यो मुलुकमा त्यो छ, किन 10 खर्ब रुपियाँ ऋण ल्याएको छ प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउवाले ल्याएको ऋण हो यो, अरू कसैले ल्याएको ऋण होइन। आफू खाने, जनताको टाउकोमा थपर्ने। अब त्यो 10 खर्ब कसरी तिर्ने होला भोलि?
तपाईँ मेरै टाउकोमा 36,000 ऋण छ।
कसरी तिर्ने होला त्यो 10 खर्ब भने भोलि नागरिकलाई कि त चर्को कर लगाउनु पर्यो, कि त नागरिकबाट पैसा उठाउनु पर्यो, होइन कि त नेपालको एउटा भूभाग बेचेर पनि त तिर्नु पर्यो नि। भने यिनीहरूलाई त बरु म के भन्छ च्याप्पर समातेर राष्ट्र विश्व ब्याङ्कमा लगेर यिनीहरूलाई धरौटी राख्नुपर्छ जस्तो लाग्छ मलाई। यतिसम्म यो मुलुक डुबाएका छन्, अझ उसका कार्यकर्ताहरू भुकेर बसेका छन्। भन्नुहोस् न, मुलुक कसरी बन्छ?
अब तपाईँको अभियानप्रति आउँ। भोलि आजै सम्भवतः झापा जाँदै हुनुहुन्छ र यो प्रदेश 1को यो कार्यक्रमपछि तपाईँ सातै प्रदेशमा पुगेको मानिनेछ।
7 प्रदेशपछि यो दोस्रो चरणको अभियानको दोस्रो चरण भन्नुभएको थियो प्रदेश स्तरीय। यसपछि के हुन्छ, अभियान कसरी अगाडि बढ्छ?
त्यसपछि हामी व्यापक रूपमा सरकारले गरेका गलत कामको हामी खण्डन गर्छौँ र विकल्प दिन्छौँ। अब नागरिकलाई समस्या मात्र दर्शाएर हुँदैन, नागरिकलाई समस्या मात्र दर्शाएर हुँदैन, नागरिकलाई विकल्प पनि अब दिन सक्नुपर्छ। हामी।